नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामी विशेष गरी यो वैशाख 15 गते भएको उपनिर्वाचन, त्यसमा पनि उपनिर्वाचनपछि नतिजा यति बेला हामीले हात पारिसकेका छौँ। उपनिर्वाचनलाई राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठाको विषय पनि बनाएका थिए। इलामको चर्चा गर्छौँ आज, त्यसै गरी बझाङको चर्चा गर्छौँ। त दुई ठाउँबाट नतिजा हामीले पाइसकेका छौँ। नतिजा तपाईँले पनि थाहा पाइसक्नु भएको छ। नेकपा एमाले दुई ठाउँ पूर्व र पश्चिम दुवै ठाउँमा विजयको बाजी मारेको छ। नेकपा एमाले यसरी सफलता हात पारिरहँदाखेरि उसले भनेको थियो मिसन 84मा हामीले बहुमत प्राप्त गर्छौँ भनिरहँदाखेरि उपनिर्वाचनमा नेपाली काङ्ग्रेसदेखि लगायत अन्य दललाई पराजित गर्दै यो प्राप्त गरेको सफलतामा नेकपा एमाले कसरी लिएको छ? आफ्नो उम्मेदवारले जितिरहँदाखेरि अब नेकपा एमाले कसरी अगाडि बढ्छ? हामी आज यिनै समसामयिक विषयवस्तुमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र निर्वाचनका सवालमा आइरहँदाखेरि धेरै प्रसङ्गहरू पनि आउने गर्छन्। खर्चका कुरा हुन्छ, निर्वाचन प्रणालीले गर्दाखेरि बहुमत कसैको आएन भन्ने पनि आइरहेका छन्। यिनै समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्छ नबिना लामाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्ते।
एकदमै खुसी हुनुहुन्छ होइन तपाईँहरू त?
हजुर
नेकपा एमाले अब भनेको अनुसार विजय प्राप्त गर्यो।
हजुर, बझाङ।
इलाम र बझाङ, पूर्व र पश्चिम दुवै क्षेत्रमा चाहिँ उसले एउटा जित हासिल गर्यो। कस्तो लागिरहेछ?
यो विजय चाहिँ नेकपा एमालेको जनताप्रतिको आस्था र विश्वास जित्या हो नेकपा एमाले। हामीले यो परिणाम आउँछ भन्ने कुरामा विश्वस्त छु। म त केही समय अगाडि निर्वाचन सँगसँगै त्यहाँ एउटा इलाम महोत्सव थियो, त्यहाँ पुगेको पनि थियो। अनि जनताको माया, त्यहाँ नेकपा एमालेको शुभचिन्तक, नेकपा एमालेको सङ्गठन पनि राम्रो थियो। त्यसलाई हामीले संरक्षण गर्नुपर्छ र त्यसलाई हामीले चाहिँ एउटा चाहिँ विश्वासमा जोगाउनुपर्छ भन्ने खालको एउटा पार्टीको आन्तरिकता त्यहीँ थियो। अर्को कुरा चाहिँ अब काङ्ग्रेसको उम्मेदवार पनि अब एउटा प्रतिस्पर्धी पार्टी भनेको काङ्ग्रेसै थियो।
हजुर।
त्यसले गर्दा अब हामीले अलिकति बढ्ता मेहनत गर्नुपर्नेछ। अर्को कुरा चाहिँ सुवाङ आफैमा पनि एउटा लोकप्रिय युवाहरूको प्रतिनिधित्व थियो, सँगसँगै ऊ सक्षम पनि थियो, योग्य पनि थियो। अहिलेको यो चाहिँ एउटा समय परिवर्तनशीलको माहौललाई पनि उहाँले एकदमै त्यो ठ्याक्कै क्याच गर्न सक्ने अनि युवाहरूको भावनालाई पनि सम्बोधन गर्न सक्ने त्यो खालको योग्य उम्मेदवार पनि हामीले पाएको हो। त्यसले गर्दा चाहिँ हामीले विजय हुन सफल भयो। अनि त्यसो भएको हुनाले हामी सबै पार्टी पङ्क्ति सबै जनताहरू त्यसमा खुसी नै छौँ। इलामी जनता त झनै खुसी हुने भयो, जसले हिजोको एउटा लामो बाबाको होइन सुभाष कमरेडको एउटा चाहिँ विरासतलाई जोगाउन पनि सफल भयो।
हजुर।
अब त्यो खालको चाहिँ आम जनताले चाहिँ चाहेको पनि थिए।
अब सांसदको रूपमा चाहिँ सुभाष नेम्वाङ आउनुभयो होइन, सुहाङजी आउनुभयो।
हजुर, सुवाङ। हजुर हजुर हजुर।
अब त्यसपछि उहाँको पार्टीमा प्रवेश चाहिँ अब कसरी हुन्छ?
अब पार्टीमा पनि स्वाभाविक ढङ्गले नै हुन्छ, किनभने उहाँ अहिले सांसदीय फाँटमा चाहिँ आउनुभयो। त्यसले गर्दा उहाँले जनताका दैनिक जीवनका कुराहरू, इलामका विकास समृद्धिका कुराहरू, पार्टीले अघि सारेका मूल्य मान्यताको कुराहरू सँगसँगै उहाँले जोडेर चाहिँ आफ्नो एउटा जुन खालको एउटा उहाँको क्षमता छ त्यो त स्वाभाविक ढङ्गले उहाँले देखाउने भयो।
हजुर।
अर्को कुरा पार्टी पनि अब त्यही त हो नि, पार्टीको आन्तरिक चाहिँ कार्यक्रमहरू हुन्छ, त्यसको पार्टीले घोषित गरेका विभिन्न खालका चाहिँ कार्यक्रमहरू भयो, त्यसमा चाहिँ लाग्ने कुराहरू छन्।
हजुर।
अब त्यत्तिको युवाहरू जसले जनताको बिचमा जितेर आए, अब उहाँलाई सम्बोधन गर्ने कुराहरू, पार्टीले अघि सार्ने कुराहरू त एकदम निशर्त ढङ्गले हामीले उहाँलाई सहयोग गर्नको निम्ति हामी खुसी नै छौँ। किनभने युवाहरू आउनु पर्यो, उहाँ जतिको युवाहरू जसले म राजनीति गर्छु, नेतृत्व गर्न सक्षम छु, अर्को कुरा चाहिँ म पार्टीमा लाग्छु भन्ने कुराहरू। अब यति धेरै युवाहरू अहिले ब्रिटिसमा छन्, अब चाहिँ विदेशी जानुपर्ने बाध्यताहरू पनि छन्।
हजुर। हजुर।
नेपालमा जुन खालको आशा र भरोसाको जुन खालको चाहिँ स्थिति पनि नदेखेर युवाहरू चाहिँ बाहिर जाँदाखेरि उहाँले चाहिँ म नेपालमा के गर्छु, म सम्भावना मसँग छ र मैले नेपाललाई बनाउँछु, म चाहिँ आफ्नो गाउँठाउँबाट आउँछु, राजनीतिमा लाग्छु, नेकपामा लाग्छु भन्दाखेरि उहाँ जतिको सक्षम युवाहरूलाई लाग्ने।
कसरी जित्नुभयो थोरै पृष्ठभूमि बताइदिनुहोस् न। अब तपाईँ लगायतका धेरै शीर्ष नेताहरू, अध्यक्षज्यू पनि पटक पटक जानुभएको थियो होइन, त्यो बताइदिनुहोस् न, माहौल कसरी बन्यो त?
हजुर हजुर हजुर।
माहौल चाहिँ यस्तो थियो, एउटा कुरा
उहाँको लागि त नयाँ थियो नि राजनीति होइन, उम्मेदवार पनि पहिलो पटक, अनुभव थिएन।
उहाँको पारिवारिक पृष्ठभूमि उहाँको राजनीतिक भयो, त्यसले गर्दा उहाँले खाउँदा लाउँदा हिँड्दा डुल्दा सबै कुरा उहाँहरूको राजनीतिक वातावरण भयो।
हजुर।
त्यसले गर्दा उहाँले राजनीति सबै कुरा सिकाइ चाहिँ फ्रन्ट डेस्कमा गएर पार्टीको चाहिँ झन्डा बोकेर पार्टीको चाहिँ प्रोग्राममा हिँडेर अग्र मोर्चामा हिँड्नु मात्रै राजनीति होइन नि त।
अह
परिवारको बालाई गरेको योगदान, सहयोग, अनि त्यो भित्र परिवारभित्र बसेर चाहिँ गरेका पार्टीप्रति, सबै जनताप्रति अनि देशप्रतिको उहाँको अदृश्य खालको चाहिँ सहयोग चाहिँ रहेको थियो। त्यसले गर्दा पनि सुवाङलाई सहयोग चाहिँ राजनीतिमा आउनलाई भयो। बलियो आधार भनेको त्यो पारिवारिक पृष्ठभूमि हो, बाउले गरेको चाहिँ आधारले नै उहाँलाई भयो।
हजुर। सहानुभूतिले जित्नु भएको हो सुहाङले?
अनि अर्को कुरो चाहिँ के भयो भने, अर्को कुरा चाहिँ यदि उहाँले यस्तो भयो, यदि उहाँले त्यो खालको इन्ट्रेस्ट नै नदिएको भए त सहानुभूतिले के हुन्थ्यो होइन?
बुवाप्रतिको एउटा हुन्छ नि श्रद्धाञ्जली, सहानुभूति, सद्भाव। हजुर।
त्यसो हुँदा त सहानुभूति पनि एउटा कुरा त हो।
हजुर।
तर मलाई लाग्छ अहिलेको राजनीतिक सहानुभूति के अरे चाहिँ भावनाको जस्तो पनि लाग्दैन।
त्यसले चल्दैन नि।
तर इलाममा चाहिँ के थियो भने, इलामको जुन खालको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ मङ्गोलियनहरू होइन, अब चाहिँ जनजाति आदिवासीहरूको जुन खालको चाहिँ एउटा चाहिँ त्यहाँको बसोबास गर्ने जनताहरूले चाहिँ सुवाङ सँगसँगै हिजो सुवास नेवाङले खेलेको भूमिका, त्यहाँ सङ्गठन विस्तारमा उहाँले रोपेको चाहिँ जुन खालको चाहिँ राजनीतिक हिजो पञ्चायत विरुद्धको खेलेका कदमहरू, शान्ति प्रक्रिया र संविधान निर्माणमा खेलेका भूमिकाहरू चाहिँ त्यहाँको बुद्धिजीवी, त्यहाँको चाहिँ नागरिक समाज, त्यहाँको राजनीतिक चेतना भएका मूल चाहिँ नागरिकहरू नेपालीहरूले चाहिँ त्यो कुराको विश्लेषण गरेका छन्।
हो हो। हजुर। हजुर।
त्यसले गर्दा सुभाष नेवाङको यो खालको राजनीतिक पृष्ठभूमिलाई पनि, त्यसको अधुरो सपनालाई पनि निरन्तर दिनको निम्ति चाहिँ यो युवा चाहिँ, यो छोरा चाहिँ एउटा सक्षम पनि युवा हो भन्ने कुरा चाहिँ तपाईँले आम रूपमा चाहिँ जनताहरूको चाहिँ आवाजबाट अनि सोसियल मिडियाबाट पनि त्यो देखिया हो।
हजुर।
त्यसकारण के न के चाहिँ अब पारिवारिक सेन्टिमेन्टलको कुरा हुन्छन्, सुवास नेवाङको अधुरो चाहिँ सपनालाई पुरा गर्न चाहिँ छोराले पनि सक्छ भन्ने कुराले पनि राजनीतिमा चाहिँ सहयोग पुर्याएको छ। अर्को कुरा पार्टी पनि बलियो हो होइन, पार्टीको सङ्गठन पनि बलियो हो।
हजुर।
अर्को कुरा त्यहाँ चाहिँ सबै कुरालाई अब त्यहाँ पहिचानहरूको वादीको राजनीति पनि राम्रै देख्यो।
ओ हो। हजुर।
अनि त्यसले गर्दा चाहिँ अब काङ्ग्रेसको सबै कुराको सम्बोधन गर्न नसक्ने उम्मेदवार पनि देख्यो।
ए
अब त्यो खालको चाहिँ ग्रुपिङहरूले गर्दा एमाले र अलिकति अहिलेको यो गठबन्धनकोले पनि अब के के सपोर्टहरू चाहिँ माओवादीको पनि भयो।
माओवादीले तपाईँलाई समर्थन गरिदियो नि त।
माओवादीको त 3500 मत हुँदो रहेछन्, म पनि गएको थिएँ, त्यसले पनि प्लस पोइन्ट चाहिँ भयो।
हो। टेवा पुर्याइदियो नि जे भने।
अनि त्यसले गर्दा चाहिँ सबै कुराले गर्दा उहाँ जित्नको निम्ति चाहिँ आफ्नो एउटा चाहिँ बोलीचाली, आफ्नो पारिवारिक पृष्ठभूमि, सुवास कमरेडले खेलेको राजनीतिक योगदान भूमिका अनि पार्टीको बलियो चाहिँ एउटा सङ्गठनको छविको कारणले जित्नको निम्ति चाहिँ उहाँ सफल भयो।
हजुर। अनि नारा, एजेन्डा सबै कुराले उहाँलाई चाहिँ सहयोग पुर्यायो त्यसो भए जित्नलाई।
हजुर। अनि अर्को कुरा जुन मैले भन्नै छुटेको कुरा चाहिँ पार्टी अध्यक्ष केबी कमरेडको पनि उहाँप्रतिको जुन उहाँले नेतृत्व लिनुपर्छ, उहाँले नेतृत्व चाहिँ जिताएर चाहिँ उहाँ आउनुपर्छ भन्ने कुरामा पार्टी अध्यक्षको एकदम अहम भूमिका, उहाँको सक्रियता, उहाँको जुन खालको एकदम दूरदर्शिताको योगदान र उहाँको योजनाले पनि निकै राम्रो काम चाहिँ भएको।
हजुर। हजुर। तपाईँहरू बडो खुसी हुनुहुन्छ होइन, उत्साहित हुनुहुन्छ होइन?
एकदमै खुसी, एकदमै खुसी,
बधाई त आउन थाले होला नि त होइन उपनिर्वाचनको जुन जितपछि त।
एकदमै सबैजना विपक्षी साथीहरूले अनि अब राजनीतिप्रति अलि शुभचिन्तकहरूले लु इलामको परिणाम एकदमै स्वागतयोग्य छ, तपाईँले शुभकामना छ भन्दै थियो। केही समय अगाडि म त
तपाईँले सोच्नु भएको थियो इलाम र बझाङमा चाहिँ हामीले जित्छौँ, हाम्रै पोल्टामा हो परिणाम भनेर?
बझाङमा पनि जित्छौँ भन्ने कुरामा साथीहरूले, त्यहाँको माननीय साथीहरूसँगै भएको थियो। अनि त्यसपछि उहाँहरूले रिपोर्टिङ गर्दाखेरि पनि जित्ने नै कुराहरू थियो।
हजुर। हजुर।
पार्टी अध्यक्ष आफै चुनाव लड्नु भएको थियो, त्यसले गर्दाखेरि आशा विश्वास चाहिँ थियो जित्ने कुरामा। अनि इलाममा चाहिँ म आफै चाहिँ इलाम महोत्सव साहित्यिक कार्यक्रममा थियो, गएको थिएँ।
तपाईँ जानुभएको थियो, तपाईँले सुवाङसँग फोटो पनि राख्नु भएको थियो। हजुर।
अनि त्यहाँको चाहिँ साझा एउटा चाहिँ युवाहरू, जनजाति आदिवासी युवाहरूले चाहिँ सुवाङको एकदमै जित्ने सम्भावना निकै राम्रो छ। अब त्यहाँ चाहिँ अब पार्टीले चाहिँ अब एकदमै पार्टीको स्वतन्त्र ढङ्गले काम गर्ने र त्यहाँ चाहिँ भोट माग्ने काम मात्रै अब सुवाङले जुन ढङ्गले अगाडि बढेको छ त्यसलाई निरन्तर दियो भने चाहिँ स्वस्फूर्त जित्ने कुरामा हामी सबै विश्वस्त छु भनेर चाहिँ पहिला नै भन्नुभएको थियो।
अह
अब त्यो चाहिँ यताको गुट उताको गुट, अर्को चाहिँ तपाईँको यो पहिचान ऊ पहिचान भन्ने कुरा भएन।
अह
जनताको माझमा जुन ढङ्गले चाहिँ प्रस्तुत भएको थियो नि सुवाङ, त्यो चाहिँ उसको जित्नको निम्ति सबैभन्दा एकदमै उसको व्यक्तित्वले सबैभन्दा आफूलाई जित्नको निम्ति पनि एकदम
अह उसको व्यक्तित्वले काम गर्यो, आकर्षित गर्न सक्यो, अरू उम्मेदवारलाई पछि पार्दै उहाँ अगाडि बढ्नुभयो होइन।
हजुर एकदमै हजुर
अब एमाले जित्यो, सुवाङले जिते, सुवाङले जित्नु भने एमाले जित्नु हो।
एकदमै।
अब के हुन्छ त त्यसो भए इलामवासीले के पाउँछन्?
अब इलामवासीले उहाँले सुवाङ माननीयज्यूले पनि, अब माननीय भन्नु पऱ्यो उहाँलाई, उहाँले पनि म जितिसकेपछि इलामको जनताको दुःख सुख, इलामको जनताको समृद्धिलाई मैले सम्बोधन गर्छु, मैले त्यो कुराहरूलाई मैले आफूले भ्याएसम्म मेरो क्षमताले सक्नेसम्म म सहयोग गर्छु।
हजुर।
इलामको चाहिँ समृद्धि र जनताको सुख र दुःख नै मेरो आफ्नो चाहिँ एउटा चाहिँ राजनीतिक क्यारियर नै हो भन्ने कुरो उहाँले बोल्नु भएको छ। त्यसकारण यही ढङ्गले जानुपर्छ, किनभने इलाम आफै पनि एउटा चाहिँ के हो भने एउटा चाहिँ पूर्वमा एउटा चाहिँ एउटा सभ्यता, एउटा चाहिँ समृद्धि, एउटा चाहिँ त्यहाँ एउटा शिक्षित सचेत भएको एउटा चाहिँ जिल्ला पनि हो।
हो, चर्चित एउटा क्षेत्र हो भनौँ न। हो,
त्यहाँको एउटा कृषि पर्यटन एउटा चाहिँ त्यहाँको छुट्टै खालको एउटा सुन्दरता छ।
इलामको चियाबारीदेखि लिएर धेरै कुरा चर्चामा छ नि, पर्यटकीय त्यहाँको वेशभूषाहरू होइन, इलाममा जाँदाखेरि मानिसले छुट्टै लुगा लगाएर फोटो खिच्ने त्यो छ नि त, झल्काउने त्यो पहिचान
हो त नि, एकदमै अर्ग्यानिक चिया त्यहाँ हो, एकदम त्यसको सब त्यही त त्यो सांस्कृतिक सभ्यता छ, त्यहाँको चाहिँ पहिचानको छुट्टै खालको सभ्यता छ, अनि त्यहाँको चाहिँ जनताहरूको छुट्टै खालको चाहिँ शिक्षित एउटा श्रम समूहहरू छन् जसले देशको आर्थिक राजनीतिक सांस्कृतिक बारेमा चाहिँ उहाँहरूले व्याख्या गर्न सक्छन्।
हो। हो हो।
त्यो खालको चेतना स्तरले उहाँहरूको राजनीतिक चेतना भएको एउटा चाहिँ ठाउँ पनि हो।
अह
त्यसले गर्दा त्यस्तो ठाउँमा चाहिँ अब उम्मेदवार कस्तो हो भन्ने कुरामा उहाँहरूलाई धेरै कुराको प्रशिक्षित क्याम्पेनिङ पनि गर्नु परेन कि अब सुवाङलाई हामी भोट दिएर जिताउँछ भन्ने कुरामा चाहिँ उहाँहरूलाई पहिला नै उहाँहरूले सोचिरहेको थियो।
अह ए अह
त्यसले गर्दा सुवाङले त्यो जनताको सहयोग, त्यो सद्भाव, त्यो पार्टीका नेता कार्यकर्ताहरूले गरेको मायालाई उहाँले बोक्नुपर्छ र उहाँले भन्दै आएको छ म त्यसरी बोक्छु र मैले इलामलाई उहाँले म इलामलाई बढाउँछु भन्ने कुरा उहाँले एउटा स्वर्णिम सपना लिएको छ, यता एकदमै उज्जवल भविष्य देखेको छ।
अह मतको सम्मान गर्नुहुन्छ उहाँले।
त्यो कुराको अग्रिम मेरो तर्फबाट शुभकामना पनि भन्न चाहन्छु।
अह अह जस्तो निर्वाचनलाई हेर्ने हो भने उपनिर्वाचन निर्वाचनमा जस्तो कहिले काङ्ग्रेसले जित्छ, कहिले एमाले जित्छ, कहिले माओवादीले जितिरहँदाखेरि दलहरूको प्रतिक्रिया आउँथ्यो कि त्यहाँ धाँधली भयो होइन, त्यहाँ बुथ कब्जा गर्यो, यो प्रकारको त्यो विकृति भयो कि भएन?
हजुर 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 हजुर।
एकदम स्वच्छ निष्पक्ष रूपले।
होइन, त्यहाँ यस्तो रहेछ, इलाम चाहिँ राजनीतिक रूपमा मैले अघि नै भएँ, यो चाहिँ एउटा सचेत एउटा चेतनशील राजनीतिक एउटा जमात पनि भएको रहेछ।
हजुर।
त्यहाँका जनजाति समुदायहरू पनि असाध्यै अध्ययनशील, असाध्यै पढे लेखेको समूहहरू, अरू जनजातिको तुलनामा अलिकति हाई लेभल एउटा चाहिँ सोच्ने एकदम थिङ्क ट्याङ्कहरू पनि देखियो।
ओहो ओहो, अध्ययनशील रहेछन्
त्यो इलाम महोत्सवको सन्दर्भमा पनि उहाँहरूसँग नजिक ढङ्गले बुझ्ने र हेर्ने अवसर पनि पाएँ।
है। हजुर।
त्यसले गर्दाखेरि के भयो भन्दाखेरि राजनीति भनेको जब अशिक्षा हुन्छ, जब चाहिँ अभाव हुन्छन्, त्योभित्र अस्वस्थ प्रतिस्पर्धी पनि हुने हो के। जहाँ शिक्षित हुन्छन् त्यहाँ विधि र कानुनको सम्मान पनि पाउँछन्। त्यसकारण त्यो राजनीति भनेको चाहिँ स्वाभाविक ढङ्गले अलिकति बढी खर्चालो हुने, बढी विकृति हुने भन्ने त्यो कुरालाई चाहिँ एउटा हुन्छ नि, त्यो कुरालाई चाहिँ अलिकति मिनिमाइज गरेको, अलिकति कन्ट्रोल गरेको, अलिकति त्यसलाई चाहिँ इलामले अलि उदाहरण दिन सफल भएको जस्तो पनि देखियो मलाई।
ओ भड्किलो हुने। अह भनेपछि स्वच्छ मनले आफूले रोजेको खोजेको उम्मेदवारलाई जिताए जनताले।
हजुर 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 हजुर
त्यहाँ कुनै पनि एउटा भ्रष्टाचारका कुराहरू, पैसा बाँड्ने कुराहरू, किनबेचका कुराहरू चलखेल भएन।
हजुर। अह त्यस्तो देखेन एकदमै।
त्यसो भए निष्पक्ष रूपले चाहिँ उहाँले जित्नुभयो।
अब पार्टी अध्यक्षले पनि अब युवाहरूलाई चाहिँ अभियानमा लगाउनको निम्ति कुनै चाहिँ अब भन्दै हुनुहुन्थ्यो नि, बाइकमा तेल हाल्नुपर्ने, अनि त्यसपछि चाहिँ त्यस्तो खालको चाहिँ विकृतिहरू विसङ्गतिहरूलाई हामीले चाहिँ नियन्त्रणमा गर्नुपर्छ, किनभने यो चाहिँ मान्छेले बनाएको विकृति हो अनि मान्छेले चाहिँ ल्याएको विकृति हो।
हो हो,
त्यसकारण यो कुरा चाहिँ यो चुनावमा चाहिँ हामीले
त्यो देखिएन है त्यसो भए।
देखाउनु हुँदैन। र किनभने हामीले के अरे चाहिँ 12 महिना चाहिँ तपाईँको मोटरसाइकल हिँड्ने अनि चुनावको बेला चाहिँ तेल आफूले अरूले गर्ने भन्ने कुराहरू पनि निकै भाइरल पनि भएको थियो।
अब सुवाङको कुरा सुन्नु न, जितिसकेपछि उहाँको प्रतिक्रिया कस्तो आइरहेछ त, के भन्नुहुन्छ उहाँ?
अब सुवाङ त स्वभाव बिचरा उहाँ एउटा चाहिँ राजनीतिमा उहाँले ठुलो एउटा अनुभव लिन सफल भयो होइन। अनि त्यो अनुभवले नै अब उहाँलाई परिपक्व बढाउँदै सिक्दै एउटा चाहिँ राजनीतिमा चाहिँ उहाँ ठुलो चाहिँ एउटा फड्को मार्दै हुनुहुन्छ। एउटा पिताजीको देह दुर्घटना के अरे चाहिँ असामयिक दुर्घटना पछाडि चाहिँ उहाँले एउटा खालको चुनौती र अवसर पाएको छ। त्यसले गर्दा उहाँको राजनीतिक जीवनमा चाहिँ यसले ठुलो एउटा अर्थ राखेको छ। राजनीतिक चाहिँ उहाँले एउटा फड्को मारिसकेको छ भन्छ नि, यो चाहिँ एउटा सुनौलो एउटा अवसरतिर चाहिँ उहाँ अगाडि छन्।
हजुर, ठिक छ, त उहाँले एउटा सुनौलो अवसर पाउनुभयो, जनताले पनि विश्वास गरे, पार्टीले पनि टिकट दिएर विश्वास गर्यो होइन।
सधैँ यस्तो नहुन पनि सक्छ।
तर अब उहाँको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, त्यो त एउटा चाहिँ युवा होइन, एकदम भर्खरको, अनि उहाँलाई हुन्छ भनिन्छ मान्छे दुःखमा अत्तालिनु हुँदैन होइन, सुखमा हाँस्नु हुँदैन।
तपाईँको पनि धेरै अनुभव छ नि त, धेरै सङ्घर्ष गर्नुभएको छ राजनीतिमा। हजुर।
उहाँले हिजो हामीले सोचेको, हामीले त्यतिखेर नदेखेको कुराहरू पनि उहाँले भन्नुभयो। एउटा चाहिँ लामो समय चाहिँ संविधान सभा जस्तो प्रमुख पदमा रहेर होइन, बाबाको एउटा कान्छो छोरा होइन, परिवारको एउटा जुनियर नागरिकको रूपमा चाहिँ उहाँले कस्तो चाहिँ जिन्दगी बितायो भन्दाखेरि हामीले सोचेको जस्तो त होइन रहेछ नि।
हो।
म अस्ट्रेलिया पढ्न गएँ, मैले चाहिँ के अरे मैले त्यहाँ चाहिँ बटारेँ, त्यहाँ म सुपर मार्केटमा काम गरेँ, मैले टोयलेट सफा गरेँ, मैले के सारा गरेँ, बर्गर रेस्टुरेन्टमा बर्गर गरेँ, मैले सबै कुरा गरेँ।
भाँडा मोले, टोयलेट सबै भन्नुभएको छ। हो।
उहाँको त्यो कुराले होइन, यो अहिले युवाहरू त्यस्तै गरिरहेछ नि त भने उसले पनि त्यो कुराहरू बोक्यो भने त्यो खालको दुःख सुखसँग उहाँले फेस गरेर आएको हो भने राजनीतिमा पनि असाध्यै उतार चढावहरू आउँछन्, सधैँ एउटै नाचको हुँदैनन्, सधैँ जित मात्र हुँदैनन्, सधैँ त्यो खालको सबैको सहयोग मात्रै पाउँदैनन् होइन।
हो। हो।
उहाँले थुप्रै असहयोगहरू हुन्छन्, थुप्रै खालका चाहिँ के अरे चाहिँ असहयोगको बिचमा पनि उहाँ हिँड्नुपर्छ। उहाँले त्यो खालको अनुभवहरू पनि हासिल गर्नको निम्ति आफू राजनीतिक रूपमा के अरे चाहिँ मानसिक रूपमा तयार हुनुपर्छ। इलामको जनताको पनि सधैँ त्यस्तो खालको सहयोग नहुन सक्छन्, भोलिको दिनमा कतिपय अप्ठ्यारोहरू पनि पार्न सक्छन्।
हो। हजुर।
चाहे यत्रो हामी समाजवादको दिशामा अगाडि बढ्दैछौँ भनेपछि जनताको हामीले सहयोग हुन्छन्, जनताहरू सधैँ एकै नासको पनि हुँदैनन्, जनताले चाहेको सबै कुराहरू हामीले पुरो गर्न पनि सक्दैनन्, किनभने हामीसँग बजेट छैनन्, हामीसँग पैसा छैनन्, पुँजी छैन।
हो।
त्यसले गर्दा यो सबै कुराको चाहिँ उहाँले पारदर्शिता, ट्रान्सपरेन्सी अनि आफूले सक्ने कुराहरूको मात्रै आश्वासन दिने, सक्ने कुराको लागि कुरा मात्रै मैले यति गर्न सक्छु यो सब भन्ने कुराको चाहिँ जनताको बिचमा उहाँले एउटा प्रष्ट ढङ्गले, इमान्दार ढङ्गले प्रस्तुत गर्नुपर्छ।
इमान्दार हुनु पर्यो, मेन कुरा चाहिँ होइन। हजुर।
त्यसो हुँदाखेरि उहाँले चाहिँ चुनौतीहरूलाई पनि सामना गर्नको निम्ति उहाँलाई थप हौसला चाहिँ आउँछन् भन्ने कुरा हो।
त्यही त एउटा नयाँ युवाको इलामबाट उदय भयो होइन।
हजुर हजुर
अब यसले त परिवर्तन त गर्न सक्छ। यो यसभन्दा अगाडि रवि लामिछानेलाई युवाको रूपमा 79 सालमा होइन एमालेको मत काटियो, काङ्ग्रेसको मत काटियो, माओवादीको मत काटेर घन्टीलाई दिए, त्यसमा रविलाई दिए, विशेष गरी युवा हुन् यिनले परिवर्तन गर्छन् भनेर।
हजुर हजुर हजुर
पटक पटक सत्ता र शक्तिमा नि पुगे, तर विवादै विवाद छ उहाँको। जनता अब यो युवाले पनि काम नगर्नेछ, झन् खराब रहेछन्, बेइमानी रहेछन् भन्ने कुरा थाहा पाइसके।
हजुर हजुर हजुर।
अब इलामले त फेरि एकपटक मौका दिएको छ नि त, एमालेका युवालाई मौका दिएको छ नि त।
होइन, नेकपा एमालेको चाहिँ त्यो कम्युनिस्टहरूको भूमि पनि हो।
हजुर।
अब हिजो पनि अब लामो समय चाहिँ त्यहाँ राजनीतिक रूपमा चाहिँ नेकपा एमाले स्थापित गरेको भूमि हो नि त, त्यो खालको चाहिँ माटो हो। त्यो माटोले पनि के हुन्छ भने नेकपा एमालेको विकल्पै देखेनन्।
हो। ए
अर्को कुरा चाहिँ के हो भने मान्छेहरू सधैँ हुन्छ नि, अब अरू सहर बजारको जस्तो इलामको राजनीतिक यता त्यो फरक हुँदैन, त्यो स्थिर ढङ्गले त्यो समुद्र जस्तै अविरल रूपमा बग्ने हुन्छ नि, त्यो चाहिँ के हो भने एकदमै छाक अनि अस्थिर चाहिँ अब कहिले एकदमै बाढी पहिरो होइन, कहिले तपाईँको चाहिँ वर्षा झरी बादल जस्तो एकदम हावा हुरी हुन्डरीले होइन, त्यो इलामका जनताहरू चाहिँ एकदम स्थिर राजनीतिक रूपमा चाहिँ चेतना भएको जनता भएको हुनाले चाहिँ उहाँहरूले नेकपा एमालेलाई विश्वास गरेर पठाएको छ, सुवाङ एउटा प्रतिनिधि रूपमा चाहिँ होइन उहाँलाई माने।
ए ए अस्थिर छैन राजनीति त्यसो भए? अह अँ अँ सोचेर विचार गरेर। ए त्यही त, बझाङ र इलामबाट त विश्वास कमायो नेकपा एमाले, 84 भन्दा भन्दै 81मा एउटा जितको त पाइला चालिसकेका छ होइन।
अनि एकदमै एकदमै कमा एकदमै। अनि त्यसकारण नेकपा एमाले अब अध्यक्षज्यूले जुन खालको चाहिँ नेतृत्व गर्नु भएको छ त्यो नेतृत्वको
तर मातिन्छ के यो जितमा पटक पटक जितेको हो नि त नेकपा एमाले त होइन, धेरै पटक जित्या छ, जनताको मन जित्या छ, मत जित्या छ, तर पनि त बेला बेलामा त त्यो मतको सम्मान नभएको मातिएको पनि हामीले भेट्यौँ नि त।
यस्तो रहेछ। नेकपा एमाले अहिले यस्तो भयो, समय सान्दर्भिक रूपमा चाहिँ नेकपा एमाले सबै कुराको विश्लेषण गरेर उम्मेदवार दिनुभयो, युवा दिनुभयो, पूर्वको लागि त्यो युवा अनिवार्य थियो। अनि पारिवारिक चाहिँ एउटा चाहिँ भावनात्मक कुरामा पनि त्यो अनिवार्य थियो। अर्को कुरा त्यहाँको चाहिँ पहिचानको राजनीतिसँग पनि जोडेर त्यो अनिवार्य थियो। अब त्यसले गर्दा सबै कुराको चाहिँ एउटा राजनीतिक चाहिँ सम्बोधन गरेर पार्टी अध्यक्ष आफैले पनि सुवाङको उम्मेदवारलाई चाहिँ बढी चासो र थियो।
मातिँदैन नि एमाले, मैले भन्न खोजेको हो, जनताले यति धेरै मत दिएर जिताए पठाए होइन।
तर होइन, त्यो किनभने होइन नेकपा एमालेमा के अरे अवसरमा मातिने अनि तपाईँको चाहिँ सङ्कट पर्दा चाहिँ आत्तिने पार्टी होइनन्।
आत्तिने। ए
हिजो चारैतिर घेराबन्दी थिएन र गठबन्धनको नाममा चारैतिर घेराबन्दी थियो होइन। पार्टीहरू नेपालमा एक थिए, देशी विदेशी शक्तिहरू एक थिए, तर नेकपा एमाले सिङ्गो थियो। तैपनि मतको हिसाबले जनताको बिचमा पहिलो पार्टी भयो। अब होइन अरू हिसाबले गठबन्धन भन्दा त पहिल्यै पार्टी हो अरू पार्टी हेरेर।
हजुर हजुर,
त्यसकारण नेकपा एमाले यो सबै कुराको जीवनमा अनुभव छ।
इलाममा गठबन्धन भएको होइन त्यसो भए माओवादीले समर्थन गरे हो नि त।
नेकपा एमालेको इलाममा जन्न जन्नै अब सिङ्गल जस्तै हो, तर माओवादीले उम्मेदवार नराखेपछि माओवादीको चाहिँ राजनीतिक सामाजिक सबै हिसाबले चाहिँ सुवाङलाई नै त्यहाँ चाहिँ उम्मेदवार साझा उम्मेदवार थियो।
त्यो मत काङ्ग्रेसबाट पनि आयो होला नि त होइन, तपाईँहरूलाई त मत त सबैको मत आयो होला होइन जित्नको।
काङ्ग्रेसबाट सबै जनताकोबाट नै सहयोग पाएर जित्या हो।
अब बझाङको तिर लागौँ न, बझाङमा पनि तपाईँले जित्नुभयो होइन, त्यहाँ चाहिँ कसरी जित भयो त
हजुर, त्यहाँ पनि पार्टी अध्यक्ष आफै चुनाव लड्नु भएको हो। हिजो बझाङ पनि नेकपा एमालेको एउटा चाहिँ उर्वर भूमि नै हो।
बझाङ?
त्यसले गर्दा नेकपा एमालेको विजय हुन्छ भन्ने कुरामा त्यहाँ पनि जन्ना जन्नै पार्टीका हामी सबैलाई विश्वासै थियो। अनि त्यहाँ अर्को कुरा चाहिँ के थियो भन्दाखेरि त्यहाँ चाहिँ नेकपा एमाले बाट चाहिँ अब केही शक्तिहरू उछिने पनि थिए। अनि त्यहीँबाट अहिले मन्त्री हुनुहुन्छ भानुभक्त जोशी।
हो हो,
इभन त्यहाँ अलिकति सबै कुरालाई मिलाउन सफल भए। त्यसले गर्दा चाहिँ नेकपा एमाले जित्छौँ भन्ने कुरामा त्यहाँको साथीहरूको रिपोर्टिङ थियो, परिणाम त्यही भयो।
ए
जनताले पनि विश्वास गर्नुभयो। यसका लागि इलाम
अझ बढी आत्मबलमा बढ्यो होला होइन एमालेको। हो, जनताले त हामीलाई त अब फेरि पनि पत्याउन थाल्नु भएछ, विश्वास गर्न थाल्नु भएछ।
एकदमै एकदमै होइन, नेकपा एमाले विश्वास जनताले असाध्यै गरे।
बिचमा केही कमजोर भएको थियो, खस्किएको थियो नि त, तर अहिले त्यसलाई फेरि सुधार गर्दै हुन्छ तपाईँहरू होइन?
हजुर, अनि खस्क्यो भन्दा पनि हाम्रो पार्टीभित्र चाहिँ फुटको स्थिति आयो।
हो,
त्यसले गर्दा अलिकति फुटको कारणले केही क्षति चाहिँ भएको कुरा सत्य हो। तर हामीले यसलाई के अरे जोड्नुपर्छ, जोगाउनुपर्छ र यसलाई हामीले क्षतिपूर्ति लिनुपर्छ भन्ने कुरामा आम जनता माझमा हामीले एउटा बलियो एउटा योजना बनाएर गऱ्यौँ, त्यो योजना सफल भयो।
क्षतिलाई कभर। अबको निर्वाचनमा एक्लै एक्लै भिड्नुपर्छ जनताको चाहना छ कि अब यो गठबन्धन बनाएर चुनाव लड्ने भन्दा पनि पार्टीको क्षमता त हेर्नु पर्यो नि, जनताको मत कहाँ जाँदो रहेछ भन्ने कुरा त जनताले पनि थाहा पाउनु पर्यो, दलले पनि थाहा हुनु पर्यो नि त।
ओहो, एकदमै एकदम एकदमै। त्यही भएर नेकपा एमालेलाई त सिङ्गल पार्टी सिङ्गल लड्दा नै सबैभन्दा उच्चतम हो।
फाइदा देखियो है,
त्यसकारण चाहिँ के हो भने हामी पनि के भन्छौँ भने पार्टी चाहिँ सिङ्गल सिङ्गल नै प्रतिस्पर्धा गर्ने हो। यो गठबन्धन भनेको चाहिँ एकदमै मलाई चाहिँ अस्वस्थ किसिमको, एकदमै त्यो हुन्छ नि, एकदम देखाउनको लागि मात्रै जस्तो लाग्छ।
इरिटेट
त्यसकारण यो बहुदलीय व्यवस्थामा प्रजातान्त्रिक अभ्यासमा चाहिँ यो सिङ्गो पार्टीहरू प्रतिस्पर्धामै जाने र प्रतिस्पर्धाले नै पार्टीको हैसियतहरू निर्माण गर्ने हो र पार्टीले चाहिँ त्यो खालको वातावरण नै निर्माण गर्नुपर्छ र आगामी निर्वाचनमा पार्टी सिङ्गल सिङ्गल नै लड्नुपर्छ।
हो,
विशेष गरी हाम्रो शक्ति, प्रतिस्पर्धी शक्ति भनेको नेकपा एमालेको नेपाली काङ्ग्रेस हो।
हो,
नेपाली काङ्ग्रेस सँग स्वच्छ किसिमको प्रतिस्पर्धा बनाउने र पछि चाहिँ लोकतन्त्रको आधारभूत कुराहरूलाई चाहिँ सम्मान गर्ने, अब हामीले देशको समृद्धिलाई चाहिँ जोगाउने, अब हामी चाहिँ भनेर सरकार चाहिँ मिलेर जानुपर्छ।
लोकतान्त्रिक शक्तिहरू र अरू पार्टीसँग मिलेर सरकार मिलेर जाने हो। त्यसले गर्दा ढ्याक्क लाएर 5 वर्षसम्म चाहिँ मिलेर सरकार बनाउने र पार्टी चुनावमा चाहिँ सिङ्गल सिङ्गल लड्ने, त्यो कुरा चाहिँ हामीले पनि चाहेको हो।
ओ त्यो भने सबैको आफ्नो क्षमता हैसियत कहाँ के रहेछ भन्ने कुरा त जनताले कस्तो प्रतिक्रिया दिँदैन, जनताको मनमा के रहेछ थाहा हुने भयो नि त।
हजुर हो, देखाउँछन् एकदम हो। हजुर हजुर,
आफू कहाँ छु, कुन धरातलमा छु भन्ने प्रश्न हुन्छ के।
प्रष्ट हुन्छ। अनि प्रतिस्पर्धी पनि गजबको हुन्छन्, अनि बहुदलीय अभ्यास पनि एकदम प्रजातान्त्रिक अभ्यास पनि पूर्ण हुन्छन्।
हो हो हजुर।
अनि त्यसले गर्दा चाहिँ त्यो छनौटको विषय चाहिँ जनतालाई दिनु।
स्थिरता, विकास सबै कुरा आउँछ नि त त्यसपछि त।
हजुर, त्यसको लागि पछि फेरि सरकार चाहिँ मिलेर जाने, किनभने 3 महिना 6 महिनाको सरकार होइन।
हो।
अब जो जो पार्टीहरू के अरे चाहिँ बहुमत ल्याएको छ, जो त्यो शक्ति बिचमा चाहिँ मिलेर सरकार ढ्याप्प चलाउने र हामीले चाहिँ 5 वर्षमा देशलाई यो ढङ्गले पुर्याउने भन्ने कुरामा चाहिँ एकदम तीव्र ढङ्गले चाहिँ हामीले काम गर्ने, सरकारमा बसेर काम गर्ने। काम गरेपछि 5 वर्षमा हामीले धेरै कुराहरू गर्न सक्छन् र हामीले कसैले भत्काउनु पनि सक्दैनन्, कसैले खेलाउन पनि सक्दैनन्। र हामी चाहिँ त्यसरी नै काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस र एमाले मिलेर चाहिँ सरकार चलाउने र प्रतिस्पर्धी काङ्ग्रेस र एमाले चुनावमा जाने।
मिल्नुपर्छ भन्ने हो। तर अहिलेको सन्दर्भमा चर्चा गर्ने हो भने पनि अहिले पनि काहीँ कतैबाट आवाज के आएको छ भने यी साना स्वतन्त्र साना साना दल छ नि, यिनीहरूलाई लिएर यिनीहरूको मनस्थिति, यिनीहरूको बार्गेनिङलाई हामीले चाहिँ एउटा बुझाइरहेको छौँ नि त होइन।
हजुर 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 हजुर।
ठुला दलले काखी च्यापेर काँधमा हालेर किन हिँडेको, बरु नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर एउटा सरकार दिउँ, स्थिर सरकार दिउँ, सुशासनको सरकार दिउँ, सर्भिस डेलिभरीको सरकार दिउँ होइन। 4 वर्ष अझै बाँकी छ नि त, त्यसरी दिउँ भने एकतर्फी जनता त्यो पनि भन्न थालेका छन्। त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर फेरि अर्को नयाँ सरकार बन्ने सम्भावना चाहिँ?
होइन, यो पनि राजनीतिमा असम्भव भन्ने त म देख्दैन, त्यो कतै हुन सक्छन्।
हजुर।
तर अहिलेको यसो सिनारी हेर्दाखेरि चाहिँ अहिले तत्कालै चाहिँ मिल्न जस्तो त लाग्दैनन्। तर भन्न सकिँदैन यो गठबन्धन कतिखेर जान्छन्, कतिखेर चाहिँ टुट्छन्, त्यो कुराको असम्भव पनि देख्यो हामीले होइन।
ओहो।
राजनीतिमा चाहिँ जे पनि हुँदो रहेछन्, जुन बेला जोसँग गठबन्धन हुने, जोसँग मिलेर सरकार हुने भन्ने कुरा नेपालमा चाहिँ यसले चाहिँ स्थायित्व पाएनन्।
त्यही भएर फोहोरी खेल भन्छ क्या राजनीतिलाई, हेर्नु त जे पनि हुने, जसले जे पनि गर्ने।
हो एकदम त्यस्तो चाहिँ एकदमै देख्यो। त्यसले गर्दा हामीले चाहिँ कस्तो खालको चाहिँ त्यसको बारेमा संश्लेषण विश्लेषण गर्ने भन्ने कुरा चाहिँ हामीले प्रेरित गर्न चाहिँ सकेनन्। त्यसले गर्दा अब चाहिँ अहिले चाहिँ हामीले तत्कालीन ढङ्गले चाहिँ हामीले यही सरकारलाई अलि बलियो बनाएर जाने कुरा गर्दा नै ठिक होला।
ओ
तर निर्वाचनमा हामी सिङ्गल सिङ्गल लड्ने, आगामी निर्वाचन चाहिँ फेरि मिलेर जाने, देशका लागि जनताका लागि चाहिँ त्यसरी चाहिँ जानुपर्छ भने।
ओ सरकार बनाउँदा मिल्ने तर निर्वाचनमा सिङ्गल जानुपर्ने।
तर यो चाहिँ यस्तो के भयो भने नेपालमा एकदमै हजुर भने चाहिँ एकदमै फोहोरी खेल, एकदमै राजनीतिमा एकदमै त्यो के हुन्छ नि बढी जस्तो के अरे सामान्य कुराहरू पनि मान्छेलाई घिन लाग्दो जस्तो गठबन्धन होइन।
तपाईँलाई पनि लाग्छ नि है? एकदम।
अनि राजनीतिमा जे पनि गर्न सक्ने रहेछ भन्ने कुराको एउटा मान्छेलाई चिया पसलदेखि लिएर सारा कुरामा कुरा काट्ने, कस्तो चाहिँ राजनीतिक गठबन्धन हुन् भन्ने, अनि यस्तो खालको चाहिँ गर्नु हुँदैन।
नेताहरूलाई थुतुरो धुतुरो गर्ने धेरै कुरा।
हामीले राजनीतिलाई अलिक स्ट्यान्डर्ड बनाउने,
हो। राजनीति भनेको एउटा सम्मानित ठाउँ हो।
एकदम सम्मानित हो विधिको।
राजनीति गर्ने मान्छेलाई हामीले सम्मान गर्नु पर्यो। हिजो हो 20औं वर्ष अगाडि हेर्ने एउटा नेता गाउँमा जाँदाखेरि गाउँको तहल्का पिट्थे, सबले सम्मान गर्थे ती नेतालाई, कति मान थियो नेताको।
हजुर हजुर हजुर
आज हेर्नु त एउटा नेता बाहिर निस्किँदाखेरि एक्लै हिँड्न सक्थ्यो, कुटपिट हुन्छ, असुरक्षा छ, नेतामाथि आक्रोश छ, निराशा छ जनताको।
हजुर हजुर हजुर।
हेर्नुहोस् त।
हो, त्यो त यस्तो भयो, नेताहरू एउटा बोलेर गए, यहाँ सदन अनि सरकारमा आए, फरक भए, कमिसनमा बिके, भ्रष्टाचार गरे, आफ्नो व्यक्तिगत सम्पत्ति आर्जन गर्नमा तल्लीन भए, जनताका आधारभूत कुराहरूमा कार्यान्वयन गर्न गरेनन्, लोकतन्त्र चाहिँ नाम मात्रामा गरे।
हो हो
त्यसले गर्दा चाहिँ एकदमै नेताप्रति वितृष्णा, नेताप्रति चाहिँ यस्तो धेरै चाहिँ जनता चाहिँ आक्रोशित गरे। त्यसले गर्दाखेरि राजनीतिप्रतिको एउटा चाहिँ मान्छेमा चाहिँ विकृतिहरू मौलाउन थाले अनि राम्रा नेतालाई पनि हेर्ने दृष्टिकोण फरक भए।
हो। यो त दलहरूकै कारण आएको हो नि त, दलहरूले जनतालाई दास बनाएर आएको हो नि त।
अनि त्यसले गर्दा हजुर त्यसकारण यो यस्तो खालको चाहिँ राजनीति टिक्दैन भन्ने कुरामा चाहिँ जनताले नै प्रुभ गर्थे।
टिक्दैन, अब जनता लकेट नै भयो
त्यसकारण चाहिँ युवाले गर्छन्, युवा नयाँ अनुहारले गर्छन्, पार्टीभित्र पनि नयाँ युवाहरूलाई सहयोग गर्ने कुरा होइन, नयाँ अनुहारलाई सम्भावनालाई चाहिँ दिने कुरा चाहिँ गर्यो।
हो। तपाईँको पार्टीमा आउला त त्यसो भए नयाँले अवसर पाउला नि त।
पाइहाल्यो नि, सुवाङले जित्नुभयो।
अझै पनि बुढापाकाकै चलखेल चल्छ।
अब धेरै बुढोपाकाहरू त दिँदैन, हाम्रो पार्टीले पनि अहिले केही आधारभूत मान्यताहरू अगाडि सारेको छ। 10% युवाहरूलाई चाहिँ पार्टीको संरचनाभित्र नै ल्याउनुपर्छ। त्यसले गर्दा आगामी निर्वाचनमा चाहिँ हामीले स्थानीय निर्वाचनमा भयो, प्रादेशिक निर्वाचन, आम निर्वाचनमा चाहिँ युवाहरूलाई हामीले अगाडि सार्नुपर्छ भन्ने कुरामा पार्टीको आन्तरिक ढङ्गले हामीले एउटा चाहिँ मापदण्ड पनि निर्माण भइसकेको छ। त्यसले गर्दा हिजोको जस्तो चाहिँ एकदमै फरक पार्टीबाट आएर झ्याप्पै टिकट दिने अनि एकदमै, अनि अर्को कुरा चाहिँ कार्यशैलीहरू अनि राजनीतिक चरित्रहरू, हिजो भ्रष्टाचारमा मुछेकाहरू, एकदम गलत चाहिँ गतिविधिमा संलग्नहरू, आर्थिक चाहिँ तपाईँको चाहिँ अनियमिततामा लाग्ने होइन, चारित्रिक सामाजिक मूल्य मान्यतामा एकदमै खस्किएका यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ एउटा पार्टीको आम निर्वाचनमा टिकट देखेर ध्यान दिनुपर्छ भन्ने कुरामा अस्ति भर्खर महाधिवेशनको पहिलो चाहिँ हामीले भेलाबाट, राष्ट्रिय भेलाबाट पनि यस्ता थुप्रै खालको चाहिँ हामीले चाहिँ छलफल र बहसहरू गरेको छ।
ओ टपक्क टिप्ने ल्याउने, धेरै सेलिब्रेटीहरू ल्याउने। हो हो, अपराधीहरू भनौँ न। हो।
त्यसले गर्दा सङ्गठनभित्रको चाहिँ कार्यशैलीहरू, जीवनशैलीहरू, आर्थिक चाहिँ अनियमितताको कुराहरू, पार्टीले चाहिँ तपाईँको चाहिँ के अरे सही ढङ्गले सञ्चालन गर्ने विधि पद्धतिलाई कार्यान्वयन गर्ने, पार्टीको आन्तरिक चाहिँ हामीले सर्कुलर कार्यान्वयनलाई कसरी प्रभावकारी गर्ने, यिनी यावत कुराहरूमा सल्लाह गर्दा हाम्रो पार्टीभित्र एक भनाइ एकता छ।
ए
त्यसले गर्दाखेरि आगामी दिनमा हामीले
भीम रावलले पार्टी छोड्नु भयो नि त त्यसो भए।
बिचरा भीम रावललाई पार्टी
छोड्ने किन त्यति भित्तामा पुऱ्याएको भीम रावललाई माया लागेन बिचरा? उहाँले त्यति धेरै दुःख गर्नु भएको छ एमाले बनाउनलाई, पुरानो कुरा होइन, आजभोलि उहाँ फेरि भड्किनु भएको छ, विभिन्न ठाउँमा उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्छ।
त्यो त पुरानै कुरा हो।
उहाँ त एक्लो एक्लो हुनुभएको छ नि त, एमाले उहाँलाई त भित्तामा पुऱ्याए।
बिचरा उहाँलाई चाहिँ अब पार्टीको एउटा
तपाईँले एकताको कुरा गरिरहँदा जस्तो कि सबै नेता कार्यकर्ता एमालेमा छरिएका सबै सङ्गठनदेखि लिएर हामीले सबैले समेटेका छौँ, अब हामी चाहिँ युवा पङ्क्तिदेखि लिएर सबै ज्येष्ठहरू सबै मिलेर अगाडि बढ्छौँ भनिरहँदाखेरि भीम रावललाई चाहिँ किन त्यस्तो व्यवहार गरेको भन्नु खोजेको?
होइन, यो चाहिँ नेतृत्वको कुरा पनि हो। मेरो आफ्नो व्यक्तिगत रूपबाट कुरा गर्दाखेरि एउटा इभेन्टबाट उहाँ एउटा महाधिवेशनको बाट चाहिँ उहाँ एउटा निष्क्रिय बस्नुभयो, उहाँले के शब्दहरू पार्टी विरुद्धमा पनि गर्नुभयो, त्यसले गर्दा त्यस्तो खालको परिस्थितिहरू निर्माण भयो। मलाई लाग्छ सधैँ त्यही कोणबाट हेरेर भीम रावललाई बाहिरिनु पर्छ भन्ने कोणबाट पनि मलाई छ जस्तो लाग्दैन अहिले पार्टीको नेतृत्वहरू। त्यसो भएको हुनाले अब मलाई लाग्छ अब पार्टीमा सधैँ एउटै व्यक्ति, एउटै जात, एउटै थरका मान्छेहरूको बाहुल्यता, सधैँ त्यो खालको नेतृत्व, सधैँ त्यो चाम्लिङ हुन्छ, के अरे उनीहरू मात्रै सेलिब्रेटी हुन्छ भन्ने कुरा पनि होइन।
ओ हो
अब मान्छेले नयाँ अनुहार, नयाँ चाहिँ के अरे चाहिँ विचार, नयाँ चाहिँ कार्यशैली खोजिसकेको छ होइन।
हो, खोजिसके। हो।
त्यसो भएको हुनाले अब भीम रावल हाम्रो अग्रज हुन् होइन, उहाँको विचार दृष्टिकोणहरू अहिले युवाको भन्दा कम छैन। त्यसो भएको हुनाले उहाँ एउटा सम्मानित पदमा बस्दाखेरि पनि अनि के फरक चाहिँ पर्दैन
एउटा बौद्धिक नेता हो, तर एमाले किन व्यवस्था गरे, उहाँको बौद्धिकतालाई प्रयोग गर्न सकेन, पार्टीमा राख्न सकेन, भित्तामै पुऱ्याए, मलाई ओझेलमै पुऱ्याए भन्ने कुरा गर्नुहुन्छ उहाँले। वार्ता समिति बनाइयो, खोइ त्यो पनि त्यत्तिकै हरायो, मलाई पटक पटक त गलाइयो भन्नुहुन्छ क्या, मलाई धोका दियो, छलकपट भयो म माथि भन्नुहुन्छ।
होइन, त्यस्तो पनि होइन होला। मिडियामा भएको जस्तो उहाँले बोले जस्तै पार्टी पनि ठुल्ठुलो अभियानमा व्यस्त भए होइन, त्यसले गर्दा कतिलाई समेट्ने कतिलाई नसमेट्ने भन्ने कुराहरूमा अहिले कुरा संवाद गर्न पनि नभएको हुनसक्छ। त्यसले गर्दा अब मलाई लाग्छ अब भीम रावल जस्ता अग्रजहरू पार्टीभित्र एउटा
तपाईँ उहाँले पार्टी छोड्नुभयो भने अप्ठ्यारो हुँदैन तपाईँलाई?
होइन नछोडोस् भन्ने कुराको चाहिँ म पनि व्यक्तिगत रूपमा एउटा चाहिँ के अरे उहाँप्रतिको एउटा चाहिन्छ भन्ने कुरामा छ।
घाटा? भीम रावल जस्तो नेता चाहिन्छ पार्टीको लागि होइन, देश र जनताको लागि चाहिन्छ भन्नु छ त्यो पक्ष।
अस्ति मैले पनि एउटा सेतो पार्टी रातो पार्टी के अनलाइनमा देखिरहेको थियो, तर उहाँले त्यो डिसिजन नगरिदिए हुन्थ्यो, फिर्ता भए गरिदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ व्यक्तिगत चाहिँ
हजुर। तर नेतृत्वले त उहाँलाई त एकदमै
त्यस्तो पनि छैन होला। नेतृत्व धेरै कुरामा फ्लेक्सिबल छ अहिले, अनि त्यसो भए हुनाले
त तपाईँको पार्टीभित्र विद्रोह गर्न विरोध गर्न पाइन्न है
अब विद्रोह होइन, विद्रोह के का लागि गर्ने, हिजो ठुल्ठुलो विद्रोहको कुरा गरिरहँदा पनि त्यो विद्रोह के का लागि रहेछ भन्दा कुर्सीका लागि रहेछन् होइन, फुटाउ र राज गर भन्ने सिद्धान्तलाई रहेछ होइन।
नेतृत्वको? हजुर। ए
अब त्यस कारण विद्रोह केलाई भन्ने हो के? मलाई लाग्छ नेपालमा कुनै पार्टीभित्र विद्रोह गरेर विद्रोह भन्ने शब्द नै त्यो गलत छ क्या।
विरोध मानौँ कि नेपाली काङ्ग्रेसको सभापतिको अगाडि धेरै नेता कार्यकर्ताले विरोध गर्नुहुन्छ, तर उहाँले केही पनि भन्नुहुन्न, कारवाही पनि गर्नुहुन्न। तर तपाईँको पार्टीको अध्यक्षज्यू अथवा नेताहरूको कसैको विरोध भयो भने तुरुन्त कारवाही भइहाल्छ, निलम्बन भइहाल्छ।
त्यस्तो पनि छैन हाम्रो पार्टीभित्र।
त्यतिसम्मको शासन छ भन्छन् नि त फेरि।
हिजो जुन बेला माधव कुमार नेपाल कमरेडहरूले अलि ठुलो चाहिँ स्वरमा उहाँहरूले विरोध गर्नुभयो, त्यो विरोध गरेको आवाजहरू आज आवाजको रूपमा स्थापित हुन सकेन नि। उहाँहरूले विद्रोह भनेको विद्रोहको रूपमा स्थापित हुन सकेन, स्थापित हुन सकेन नि।
हजुर।
उहाँहरूको चाहिँ विरोध विद्रोह भने चाहिँ कुर्सीका लागि रहेछन्। पार्टी विभाजन गरेर त प्रधानमन्त्री त तपाईँको शेरबहादुरले बनाउनु भयो, उहाँले प्रधानमन्त्री त कसलाई घर भत्काएर त तपाईँहरूले चाहिँ के अरे उहाँहरूले चाहिँ प्रचण्ड कमरेडलाई बनाउनु भयो।
हजुर।
अनि त्यो विद्रोह विद्रोह भन्छन्, त्यो विरोध विरोध भन्छन्, त्यसको कुनै अर्थ र राजनीतिक रूपमा यसको सार्थक त छँदै छैन। त्यसो भएको हुनाले
पार्टीमा खराब कुराको विरोध गर्न पाइन्छ, तपाईँहरू बोल्नुहुन्छ, नेतृत्वले केही गलत गर्दैछ।
होइन नेकपा पाइन्छ, त्यो त हामीले सिकेको राजनीति हो, त्यो सिकेको हामीले राजनीति हो। तर अहिले नेकपा एमालेको एजेन्डा, नेकपा एमालेको विरोध गर्नुपर्ने कुरा त्यस्तो खालको चाहिँ के अरे चाहिँ अवस्था नै छैन।
ए
पार्टीले जे चाहिँ एजेन्डा लिनु भएको छ त्यो जनतालाई वाह भएको छ।
ए नेता कार्यकर्ता खुसी छन् त्यसो भए एजेन्डा
अस्ति मिसन ग्रासरुट होइन, मिसन ग्रासरुट आए, एकदमै त्यो एजेन्डा सबैको निम्ति सर्वसम्मति भए। त्यसपछि
समृद्धिको लागि
लोकमार्ग अभियान भए, पहाडी लोकमार्ग अभियान भए, समृद्धको लागि यात्रा भयो।
हो, समृद्धिको लागि सङ्कल्प यात्रा भन्ने थियो।
त्यो जनता के अरे त्यो एजेन्डामा कसैको विमति भएनन्।
ए
अनि अहिले उपनिर्वाचनहरूको जुन खालको चाहिँ योजना बनाएर जाने कुरा भयो त्यसमा कुनै फरक भएन। अस्ति महाधिवेशन प्रतिनिधिहरूको एउटा चाहिँ राष्ट्रिय भयो, राष्ट्रिय एक के अरे चाहिँ सम्मेलन के अरे भेला भयो, त्यसले तयार गरेको एजेन्डाहरू सबैको साझा भए।
शुद्धिकरण र सुदृढीकरण थियो होइन तपाईँहरूको?
विरोध गर्नुपर्ने अवस्थाहरू, एजेन्डाहरू, विरोध गर्नुपर्ने ठाउँहरू नेकपा एमालेको अहिले छैन, केही पनि छैनन्।
हजुर, केही पनि छैन, विवाद छैन।
त्यसकारण त्यो भएपछि चाहिँ के हुन्छ भने सबैको निम्ति सबैको एउटा साझा, सबैको एउटा चाहिँ अपनत्व, सबैको एउटा चाहिँ सबैले चाहेको कुरा नै त्यो साझा भएपछि अब के का लागि विरोध गर्ने भन्ने एजेन्डै भएन नि,
महासमितिको बैठकपछि अब पार्टी दिशानिर्देश अगाडि बढ्यो, पार्टीको विधि विधान वैधानिकतामा कुनै पनि अब अप्ठ्यारो हुँदैन त्यसो भए होइन, त्यसोमा चल्छ पार्टी अगाडि बढ्छ।
अप्ठ्यारो छैन, छैन छैन, त्यसमा केही छैन। त्यसमा एउटा चेन अफ कमान्ड, एउटा साझा एजेन्डामा, साझा योजनामा, साझा चाहिँ के अरे पार्टीको उसमै हामी चाहिँ योजनामै अगाडि बढिरहेको छ रणनीतिमै। त्यसकारण त्यस्तो समस्या नेकपा एमालेभित्र के पनि छैन।
शुद्धिकरण र सुदृढीकरण भनेको थिएँ बटम लाइन चाहिँ तपाईँहरूको।
त्यो चाहिँ अगाडिको एजेन्डा थियो, त्यसमा पनि एकदमै नेकपा एमाले भयो।
हजुर हजुर।
बिचमा केन्द्रीय कमिटीको बैठकमा चाहिँ शुद्धिकरण र पार्टीभित्र चाहिँ सुदृढीकरण थियो, त्यसले केही साथीहरूलाई कारवाही पनि भए, फुका पनि भए। अनि त्यो क्रम चाहिँ जारी रहेछ। पार्टीभित्रको आन्तरिक आलोचना, आत्मआलोचना, पार्टीमा शुद्धिकरण, पार्टीमा गलत काम गर्नेहरूलाई चाहिँ कारवाही, यो त अभियान चलि नै रहेको छ।
भातृ सङ्गठनहरूदेखि लिएर कसैले केही कमी कमजोरी गरेको छैन, कारवाही गर्ने सबै भइरहेछ होइन, त्यस्तो केही समस्या छैन त्यसो भए।
ए हजुर, कारवाही एकदम भइरहेछ, समस्या छैन।
अब अहिलेको हालतको चर्चा गरौँ न, देशको अवस्था तपाईँले पनि निहालिरहनु भएको छ होला, कहाँ छौँ हामी हेर्नुहोस् त।
हजुर। देश त एकदमै अहिले असाध्यै आर्थिक सङ्कटको अवस्थामा गुज्रेको छ। यो हामीले आज मात्र होइन, हिजो लामो समयदेखि हामीले बहस र छलफलको विषय भनेकै छ। त्यसले गर्दा अहिले हेर्नुहोस्, काठमाडौँ बाहिर जिल्लाहरूमा, काठमाडौँभन्दा बाहिर दूर दराजहरूमा एकदमै जनता छैन, त्यहाँ के अरे चाहिँ घरहरू खाली छन् होइन, गाउँ बस्तीहरू पुरै जनता पाउन एकदमै कम भइरहेछ। उर्वर भूमि जग्गाहरू चाहिँ बाँझो खेतमा परिणत भइसकेको छ होइन, युवाहरू लम्पसार ढङ्गले विदेशिन बाध्य भएको छ। काठमाडौँभित्र पनि हेर्नु न, यस्तो एउटा कुरा हामीलाई यो ग्लोबल वार्मिङको कारणले पनि है, पानीहरू हिउँहरू पग्लिने, अब त्यस्तो त्यस्तो छ। यहाँ पनि धुलो धुवाँ, बच्चाहरू बिरामी हुने, त्यसपछि जनताहरूलाई एकदमै रोग हुने, अब सबैजना बिरामी, त्यस्तो अवस्थाहरू छन्।
लु लाग्ने, अहिले धुलो धुवाँ धेरै छ त, डिप्रेसनमा जाने खालको।
त्यसले गर्दा यो सहरको एकदमै यो धुलोहरूलाई कन्ट्रोल गर्ने, खानेपानी, स्वास्थ्य, सरसफाइ असाध्यै चाहिँ अस्तव्यस्त छन्। अलिअलि बालेन मेयर साहबले गरेको हो कि उहाँको टिमले गरे हो कि जस्तो पनि लाग्छन् होइन। तैपनि अब सहर चाहिँ उस्तै छन्, फोहोर मैलाको व्यवस्थापन छैन, खानेपानी शुद्ध छैन, अनि तपाईँको चाहिँ तरकारीहरू त्यस्तै विषादीयुक्त छन्, अनि स्टोरहरू होइन, त्यसपछि स्टोरीकरण गर्ने यस्तो कुराको कुनै खालको चाहिँ व्यवस्थापन छैन। जताभावी छन्, मनपरी छन्, जसले जे गरे पनि छन्, तरकारीहरूको गुणस्तरीय, खाद्यान्नको गुणस्तरीय मापन छैनन्।
अब यो यसैको सङ्घारमा, यो सङ्कटमा
एक दिन यसो देखायो भने त्यस्तो हुन्छन्, काला बजारी उस्तै छन्।
आर्थिक मन्दीमा यो अन्तर्राष्ट्रिय लगानी सम्पन्न भयो नि त, 55 भन्दा बढी देशहरू आउने भए, त्यसमा 2000 भन्दा बढी लगानीकर्ता भित्रिने भए। यसलाई चाहिँ नेकपा एमाले कसरी लिन्छ? अब तपाईँ त सरकारमै हुनुहुन्छ, अब के मुलुकले एउटा मुहार फेर्छ त्यसो भए?
हजुर हजुर, होइन, यो लगानी सम्मेलनबाट के कुराहरू चाहिँ आशा त दिएको छ।
सम्बोधन गर्ला? मैले अघि यो हालत छ नि।
एउटा कुरा चाहिँ अब हाम्रो त अहिले त पार्टी सरकारमा पैसै छैन भन्छन्, के चाहिँ तपाईँको अब नयाँ चाहिँ बजेट निर्माणको बेला भइसक्यो होइन, यो वार्षिक बजेटको त्यसको बेला पैसै छैन भन्छन् मन्त्रालयहरूमा। हामी यसो कुराहरू गर्दा विज्ञहरू छ, यसलाई कसरी प्रवर्धन र विकास गर्ने हो भन्ने कुरामा चाहिँ यो लगानी सम्मेलनले के कुराहरू ऊर्जा र आशा पलाउने काम चाहिँ गरे जस्तो लाग्छन्।
हजुर
त्यसले गर्दा कुन कुन राष्ट्रसँग चाहिँ सम्झौता गर्यो होइन, यसले गौरवको योजनालाई के के टेवा पुऱ्यायो भन्ने कुरा चाहिँ अब के आगामी दिनमा कुरा गर्न हामीलाई के अरे हेर्न पनि सकिन्छन्।
हजुर
त्यसले गर्दा त्यो विश्वास जगाएको छ सरकारले। अनि त्यसो भएको हुनाले हामीले चाहिँ एकदम आत्मनिर्भर सहितको चाहिँ हामीले आफ्नै देशको चाहिँ एउटा उद्योगहरू खडा गर्ने होइन, अब कृषिलाई हामीले चाहिँ एउटा आधार निर्माणको केन्द्र बनाउने, अब तपाईँको चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने, त्यसमा अलि बजेटको लगानी गर्ने, शिक्षाको कुराहरूलाई अझै पनि हामीले अलिकति बढी जोड दिने होइन।
हजुर
अनि त्यसपछि यो तपाईँको चाहिँ अलि यो एउटा यो नेपालको चाहिँ जलस्रोतको चाहिँ धनी राष्ट्र हामीले सधैँ भन्दै आएको छ भने यो जलस्रोत ऊर्जालाई कसरी अलिकति प्रमोट गर्ने यो कुराको चाहिँ बारेमा अलिक बृहत ढङ्गले छलफल गरेर चाहिँ आगामी हामीले अलिक के समय लामो समय सोच्यो भने चाहिँ मलाई लाग्छ देशले छिटो फड्को मार्न सकिन्छन्। अब जलस्रोतको धनी राष्ट्र हो, तर यसलाई प्रवर्धन र विकास गर्नको निम्ति हामीले आधार निर्माण गर्न जलस्रोतले गर्न सकिन्छन् होइन।
त्यसलाई त प्रविधि र जनशक्ति पनि चाहियो होला हामीलाई फेरि।
तपाईँको ऊर्जा हामीले चाहिँ तपाईँको हाइड्रो पावर अहिले यत्रो धेरै छन्, यसलाई एउटा मापदण्डमा बाँधेर गुणस्तरीय बनाउने कुरा, यसले सरकारको चाहिँ एउटा उसले गर्ने राष्ट्रिय गौरवको योजनाहरू सुनकोशी फेरि कुरा यही नयाँ, अनि त्यसपछि हाम्रो चाहिँ अर्को केपी शर्मा ओलीको पालामा भएका सुरु मार्ग होइन, त्यसले चाहिँ ल्याएको चाहिँ त्यो ठुलो अप्पर तामाकोशीको कुराहरू, यिनी कुराहरूलाई प्रवर्धन गर्ने कुराहरू, राष्ट्रिय गौरवको योजनाहरूलाई अझै साझा एउटा चाहिँ सहकार्यमा चाहिँ हामी गऱ्यौँ भने मलाई लाग्छ देशले चाहिँ छिटो एउटा गरिबी न्यूनीकरण गर्ने, आर्थिक समृद्धिको यात्रामा जान सक्छौँ।
हजुर हो हो
तर यही तरिका, यही प्रवृत्ति, यही गठबन्धन, यही खालका चाहिँ कुरा गऱ्यो भने एकदमै युवाहरू मात्र होइन, तपाईँ हामी जस्तो एउटा देश बनाउँछु भन्ने भावना बोकेका चाहिँ राजनीतिक एउटा क्याडरहरूलाई पनि असाध्यै एउटा निराशजनक स्थिति चाहिँ छ। अब यसको लागि अहिलेको नेतृत्वले, वर्तमान नेतृत्वले सबै कुराको ध्यान दिएर चाहिँ हामीले जग अलिकति बलियो बनाउन तयार हुनुपर्छ।
अब सक्ला त यो गठबन्धनले? त्यसमा पनि नेकपा एमाले त उसैको हातमा छ नि त अहिलेको सत्ता।
उहाँले अब सकिन्छ, त्यसको लागि चाहिँ एउटा सहकार्य, त्यसले लागि अलिक विज्ञहरू, यसले गर्दा अलिकति बढी फराकिलो भएर जानुपर्छ।
हजुर
त्यसो हुँदाखेरि हामीले चाहिँ यस्तो कुटनीति गर्नुपर्छ कि एउटा ठुलो छिमेकी राष्ट्रहरू छन्, यता भारत यता चाइना, अनि त्यो राष्ट्रहरू हिजो हामीभन्दा लगायतका कोरियाहरू, अरू मलेसिया भयो, अरू ठुलो सानो राष्ट्रहरू यही होइन, अनि भुटानै भनौँ, कतार भनौँ, यिनीहरू कस्तो स्थितिमा थियो, कहाँ पुगिसक्यो क्या।
हजुर चिन हो हो कतार भनौँ, सबै कुरा सबै देशहरू छन्।
हामीले त्यो ढङ्गले चाहिँ एकदम रफ्तारमा तीव्रताका साथ हामी जानु पर्यो। त्यसको निम्ति चाहिँ सरकारका अहिलेको वर्तमान नेतृत्वहरूले चाहिँ एकदमै त्यो हिसाबले जानु पर्यो। यहाँ के थियो भने सरकारमा चाहिँ खालि गयो भने आफ्ना मान्छेको जीवनशैली, आफ्ना मान्छेको राजनीतिक हैसियत, आफ्ना मान्छेकोलाई प्रोग्राम पारिदिने, त्यस्तो खालका ठेक्कापट्टामा लाग्ने, त्यस्तो प्रवृत्ति भइसकेपछि देशले के अनुहार हुन्छ, जनताले के पाउँछन्?
तपाईँले पनि त्यही देख्नुहुन्छ है?
र यो कुरालाई एक स्टेप हामीले तोडेर अब मन्त्रीहरूले, अब सरकारले, क्याबिनेटले कतिपय कुराहरू चाहिँ अलि नयाँ ढङ्गले सोचेर गयो भने चाहिँ गर्न चाहिँ सकिन्छ।
भनेपछि अब केही सुधार हुन्छ, सुध्रिने हुन्छ, केही सच्चिन्छन् दलहरू, नेताहरू जति छ नि जनप्रतिनिधिहरू आफ्नो ठाउँबाट सच्चिनु चाहिँ आवश्यक देख्नुहुन्छ है तपाईँ।
हजुर, विश्वास हो।
यही शैलीमा चाहिँ परिवर्तन हुँदैन, आफूलाई करेक्सन गर्दै सच्याउन चाहिँ उहाँले सक्नुहुन्छ होइन।
हजुर हजुर, सकिन्छ। उहाँहरूसँग अनुभव छ, उहाँहरूसँग योग्य पनि छ, उहाँहरूसँग टिम स्पिरिट पनि देख्यौँ।
त्यसमा पनि अवसर हामीले पायौँ कि लगानीकर्ताहरू आउँदै हुनुहुन्छ देशमा। देशको प्रमुख चुनौती भनेको बेरोजगार हो, त्यसलाई सम्बोधन गर्यो भने त धेरैले रोजगार पाउने भयो नेपालमा।
एकदमै अहिले मुख्य कुरा भनेको युवा बेरोजगार हो।
हेर्नुहोस् त।
देशको चाहिँ अहिलेको के अरे आर्थिक चाहिँ सङ्कट हो। यसलाई अलिकति हामीले यो दुईवटा कुरालाई चाहिँ हामीले अलिकति जोड दिएर गऱ्यो भने लगानी भित्र्याउन सक्यो भने भित्र्याउन सकिन्छ। अब यो चुनौतीलाई चाहिँ आत्मसात गर्नु पर्यो नि त। देशको स्थिति यस्तो छ, अब हामीले यो ढङ्गले यस्तो खालको रणनीति बनाउनुपर्छ भनेर एउटा सरकारमा भएका चाहिँ नेतृत्वहरूले, प्रधानमन्त्रीज्यूले, अर्थमन्त्रीज्यूले, अब क्याबिनेटले अरू राजनीतिक पार्टीहरूलाई, अरू विज्ञहरूलाई सहकार्य गरेर अलिकति गयो भने हुन्छ।
हजुर,
अब हेरौँ के के हुन्छन्। अब
कतिको भरोसा गर्न सकिन्छ?
यो अब दुइटै छ के अरे, भरोसै छैन भन्ने पनि छैनन्, अनि हुँदाखेरि पनि यिनले के नै गरेका छन् होइन, यिनले गरेका चाहिँ केही पनि अवसर पाइरहेछन्, गरेको केही देख्दैन, परिणाममा त्यस्तो केही देखेनन्।
ओ हजुर,
अब परिणाममुखी गर्नको निम्ति चाहिँ लाग्नु पर्यो भन्ने कुरा हो।
रिजल्ट दिने गरी काम गर्नु पर्यो होइन?
अनि त्यस्तो परिणामै नआउने कुरा चाहिँ मन्त्रीमण्डल परिवर्तन भएन, अब प्रधानमन्त्री भइराख्ने, मन्त्रीहरू चेन्ज पनि गरिरहने अर्थ के हुन्छ क्या? यसले चाहिँ के देशले निकासै पाउँदैन। यसको राजनीतिमा सबैभन्दा यथास्थितिवाद नै सबैभन्दा अहिलेको चुनौती हो क्या। अब मैले के बिगारेको छ र मैले के गरेको छ र भन्ने सरकार चलाइँदैन। अनि देशको राज्यको ढुकुटी सक्यो, जनताको चाहिँ जीवनस्तर त्यस्तै छन्, मान्छे चाहिँ अब उपचार नपाएर मरिरहेछन्, हस्पिटलहरूको अवस्था त्यस्तै छन्, स्वास्थ्य चौकीहरू त्यस्तै छन्, बजारमा त्यस्तै छन्, सडक दुवा दुलाले ग्रस्त छन्, खानेपानी शुद्ध छैनन् होइन।
हेर्नु सहकारीको ठगी हेर्नुहोस् त।
अनि किसानले चाहिँ टाइममा मल पाउँदैन, बिउ पाउँदैनन्, अनि गरिब जनता चाहिँ जस्ताको त्यस्तै छ भने सरकार फेरेर प्रधानमन्त्री सधैँ एउटा भएर के अर्थ? यिनी कुराको सम्बोधन र यिनी कुराको समाधान कहिले पाउँछ भन्ने कुरा हो कि। त्यसकारण हामीभित्र पनि आक्रोश छ क्या।
अब यसो भनिरहँदाखेरि तपाईँ आफैले स्वयंले बेहोर्नु भएको छ, देख्नु भएको छ घटनाक्रमहरू, दृश्यहरू त सबै देखेका छौँ।
हजुर हजुर।
नेताहरू त्यही चलखेलमै लागिरहेका छन्, बार्गेनिङकै भइरहेछ नि होइन। अब एमाले भन्छ हामी अरू पार्टीभन्दा फरक छौँ, हामी फरक सोच विचार, त्यसमा पनि जनताको पार्टी हो भनिरहेको छ, हरेक दिन भन्छ होइन। अब काम एमाले अब यो सबैलाई सम्हाल्ला त, ह्यान्डल गर्ला त?
एमाले त त्यो त ह्यान्डल गर्नको निम्ति एमालेसँग त एउटा राजनीतिक टिम छ, राजनीतिक नेतृत्व छ होइन, सबैलाई समेट्न सक्ने खुबी छ। हाम्रो पार्टी अध्यक्षको हेर्नुहोस् अहिले होइन, रवि लामिछाने लगायतका सबै मान्छे हिजो के विद्रोहमा भएको सिके
हजुर, राउत, हजुर, विप्लव,
राउतदेखि लिएर विप्लवहरूलाई शान्ति प्रक्रियामा ल्याएकै हो। अहिले यो सबै कुराको चाहिँ उहाँलाई जिम्मा दियो भने उहाँले सबैलाई नेतृत्व गर्न सक्ने उहाँको खुबी पनि छ। मान्छेले अब काङ्ग्रेसभित्रको मान्छेहरूले पनि त्यस्तो, अरूहरूले पनि त्यस्तो चाहन्छन्, तर के के कुराहरू बिगार्न पनि लागेको मान्छेहरूको अलिकति त्यस्तो देखेर त्यस्तो भयो हो। त्यसकारण नेकपा एमाले यो देश बनाउने जिम्मा लियो भने नेकपा एमाले बनाइदिन्छन्। 5 वर्षमा नेकपा एमाले देशको अनुहार मुहार नै छुट्टै बनाइदिन्छन्। तपाईँ हेर्नु न, पूर्व पश्चिम राजमार्ग सुरुमार्गले गति लिँदै हुनुहुन्छ होइन। अब दुई देशको कूटनीतिक यात्रालाई कुरा गऱ्यो भने केपी ओलीले सबैलाई मक्ख पारिदिनुहुन्छन्।
कुराले मक्ख पार्नुभयो होला, गफले मक्ख बनाउनु भयो, उखान टुकाले बेपत्तै हँसाउनुहुन्छ।
मक्ख मात्रै होइनन् उहाँले होइन, दोनी के अरे आर्थिक त्यत्रो पार्वन सन्धि चाहिँ गरेकै हो चाइनासँग होइन।
हजुर, होइन, शिलान्यास उद्घाटन त कति गर्नुभयो कति गर्नुभयो, एमालेको पालोमा भ्यू टावर बन्यो।
अनि तपाईँको के अरे भारतले उहाँलाई कति धेरै विश्वास गर्नुभएको छन्। अब त्यस्तो भ्यू टावर भए पनि त्यही दरार वरिपरि कति राम्रो बनायो हेर्नु न। अहिले कति मान्छेले रोजगार पाउँछन्, कति मान्छेले त्यो तलका आन्तरिक पर्यटनलाई विकास गर्ने होइन, अब त्यस्तो कुरा पनि हेरेका छन्। सबै कुरा नेगेटिभ पार्टबाट मात्रै छैनन्।
हजुर हजुर,
त्यसकारण नेकपा एमालेलाई यो देशको चाहिँ अब लो सम्हाल्नुहोस् है भनेर 5 वर्ष दियो भने नेकपा एमाले
जनताले सुम्पे भने ल अब हामीले तपाईँ एमालेलाई मान्यौँ, एमालेलाई जिताउँछु, मत पनि तपाईँलाई दिन्छु, हामीलाई रोजगार दिनु पर्यो, खान बस्न, यिनै नेपालमा शिक्षा स्वास्थ्य निःशुल्क,
एकदमै नेकपा एमाले टिक्क ढङ्गले चाहिँ नेकपा एकदमै बनाइदिन्छन्। नेकपा एमाले ढुक्कको साथ बेइमान गर्दैन, गर्न सक्दैन भन्ने कुरामा हामीलाई विश्वासै छ, एकदमै छ,
बेइमान गर्दैन नि, जनतामाथि खेलवाड गर्दैन नि नेकपा एमाले। नेतृत्वप्रति विश्वास छ, गर्न सक्छ। त्यसो भए अब एकपटक चाहिँ अवसर दिनु पर्यो, जस्तो उपनिर्वाचनमा अवसर दिनुभयो जनताले, अब आउने चुनावमा अवसर दियो भने एमाले एजेन्डा जुन बोकेका छन्, सुखी नेपाली, समृद्ध नेपाल,
एकदमै छ। नेकपा एमाले बहुमतको चाहिँ सरकार बनाउने जनताले विश्वास दिन्छ भन्ने एउटा हामी मिसनमा पनि छौँ। त्यो विश्वासका साथ हामी पार्टी लागेको पनि छ। अनि त्यो ढङ्गले गऱ्यो भने नेकपा एमालेको अहिलेकै नेतृत्व हुनुपर्छ केपी शर्मा ओली र अहिलेकै टिमवर्कमा गऱ्यो भने यो देशको भविष्य उज्जवल चाहिँ छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अवसर दिनुभयो।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता हुनुहुन्थ्यो नबिना लामा। उहाँसँग विशेष गरी नेकपा एमाले पूर्व वा पश्चिम दुवै ठाउँमा विजयको बाजी मारेको छ। यो विजय पश्चात अब नेकपा एमाले कसरी अगाडि बढ्छ, मुलुकको राजनीति, आर्थिक स्थिति, जनताको जुन अवस्थालाई चाहिँ कसरी सम्बोधन गर्छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।